राजावादीहरूको जनआन्दोलनका नाममा आज आयोजना गरिएको कार्यक्रम अराजक बनेको छ। आम सभा स्थल काठमाडौँको तीनकुनेमा सभा सुरु हुनु अघि नै राजावादीहरू ढुङ्गामुढामा उत्रिएपछि प्रहरीले अश्रु ग्यास र पानीका फोहोरा प्रहार गरेसँगै राजावादीहरूको भिड अराजकतामा बदलिएको थियो। उनीहरूले आधा दर्जन बढी घर र पार्टी कार्यालयमा आगजनी र तोडफोड गरेका छन् भने प्रहरीले गोली समेत चलाएको छ। तिनकुनेबाट तितरबितर भएका राजावादीहरूले विभिन्न स्थानमा तोडफोड र आगजनी सहितका अराजक गतिविधि गरेपछि काठमाडौँका विभिन्न तीन स्थानमा राति 10 बजेसम्मका लागि कर्फ्यू जारी भएको छ। जिल्ला प्रशासन कार्यालयले औपचारिक सूचना जारी गरेर 10 बजेसम्म भन्ने जानकारी दिएको छ। कोटेश्वर, तिनकुने र सिनामंगल क्षेत्रमा कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुरक्षाकर्मीले माइकिङ गरिरहेका छन्। अर्को आदेश हुँदासम्म कर्फ्यू जारी रहनेछ। राजावादीहरूले नेकपा एसको आलोकनगर स्थित कार्यालय, कोटेश्वर भाटभटेनी, सिनामंगल स्थित नागरिक उड्डयन कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। राजावादीहरूले सिनामंगल स्थित नागरिक उड्डयन कार्यालयमा तोडफोड गरेका छन्। तिनकुनेबाट उग्र बनेको राजावादीको प्रदर्शन उग्र रूप लिएपछि ठाउँ ठाउँमा आगजनी र तोडफोडमा उत्रिएका छन्। तिनकुनेमा प्रहरी र राजावादीहरूको झडप भएको थियो। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हवाई फायर गरेपछि आन्दोलनकारी उग्र बन्दै आगजनीमा उत्रिएका थिए। यत्रतत्र आगजनी र तोडफोड गर्दै राजावादी कार्यकर्ता हिँडेपछि सिनामंगल सहित तीन ठाउँमा कर्फ्यू आदेश जारी भएको छ। प्रदर्शनकारीहरूले कोटेश्वर भाटभटेनीमा आगजनी र तोडफोड गरेका छन्। राजावादी समूहको आन्दोलनकारीहरूले कोटेश्वरको प्रहरी प्रभागमा आगजनी प्रयास गरेका छन्। प्रहरी प्रभाग कोटेश्वरमा आगजनीको प्रयास गरेका थिए। प्रहरी प्रभाग कोटेश्वरमा आगजनी गर्न गएका प्रदर्शनकारी जडीबुटीतिर भागेका थिए। राजावादी कार्यकर्ताले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत तोडफोड गरेका छन्। राजावादीको एक समूहले आलोकनगर स्थित एसको कार्यालय पुगेर ढुङ्गामुढा गरेका हुन्। काठमाडौँको कोटेश्वरमा नेपाल प्रहरीको गाडीमाथि आगजनी भएको छ। तिनकुनेमा प्रदर्शनमा उत्रिएका राजावादी प्रदर्शनकारीहरूको भिडले कोटेश्वरमा पुगेर नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको गाडीमा आगजनी गरेको हो। राजावादीहरूले तिनकुने क्षेत्रमा घरमा तोडफोड गर्नुका साथै आगो पनि लगाइदिएका थिए। प्रहरी बिट लगायत धेरै सार्वजनिक संरचना समेत तोडफोड गरेका छन्। राजावादी समर्थकहरूको प्रदर्शन उग्र बनेपछि गृह मन्त्रालयमा आकस्मिक बैठक बसेको छ। अहिले गृहमन्त्री रमेश लेखक, गृह सचिव सहित सुरक्षा निकायका टोलीको बैठक बसेको हो। बैठकमा प्रदर्शनको समीक्षा भइरहेको र आगामी योजनाबारे निर्णय हुने भनिएको छ। उता तिनकुने क्षेत्रमा दुई पक्ष झडप भइरहँदा राजावादी नेतृत्व तहका नेताहरू भने सुटुक्क आन्दोलनको मैदानबाट अन्यत्र लागेका छन्। राजावादी कार्यकर्ताहरू प्रहरीसँग झडपमा उत्रिन थालेसँगै उनीहरू भने अन्यत्र लागेका हुन्। प्रदर्शन स्थलमा राजावादी संयुक्त आन्दोलनका संयोजक नवराज सुवेदी सहितका नेताहरू पुग्ने भनिएको थियो। यस्तै विरोध सभा गर्न बनाइएको मञ्चमै राप्रपाका नेता प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा सहित दुर्गा प्रसाई र अन्य राजावादी नेताहरू पुगेका थिए। उनीहरूले सम्बोधन गर्ने तय भए पनि एकाएक झडप भएसँगै कार्यक्रम बिथोलियो। यसैबीच संयुक्त आन्दोलनका कमान्डर समेत रहेका प्रसाईले संयमित बन्न फेसबुक मार्फत आह्वान गरेका छन्। उनले निजी सम्पत्तिमा क्षति नपुर्याउन पनि आग्रह गरेका छन्। प्रहरीकै दमनका कारण निजी सम्पत्तिमा क्षति पुग्यो, कैयन साथीहरू र प्रहरीहरू घाइते हुनुभएको छ। यसप्रति दुःख व्यक्त गर्दै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै कसैको निजी सम्पत्तिमा आक्रमण नगर्न म हार्दिक अपील समेत गर्दछु, प्रसाईको भनाइ छ। उनले नै आफू सवार गाडी प्रहरीको घेरा तोड्न प्रयोग गरेका थिए। त्यहीँबाट प्रदर्शन झनै उग्र बनेको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष तथा संयुक्त जनआन्दोलन मूल समितिका सदस्य सचिव रवीन्द्र मिश्रले आजको प्रदर्शनका क्रममा भएका सम्पूर्ण भौतिक क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। आन्दोलन नरोकिएको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मिश्रले कुनै पनि परिस्थितिमा सर्वसाधारण तथा व्यक्तिगत सम्पत्तिमाथि आक्रमण नगर्न अनुरोध गरेका छन्। हेरौला कहिलेसम्म यी भ्रष्ट र पतित नेताले सुरक्षा पाउनेछन्, मिश्रले लेखेका छन्। प्रहरीले तिनकुने बानेश्वर क्षेत्रमा भएका आगजनी, लुटपाट, तोडफोड र प्रहरीमाथि भएका आक्रमणका सबै भिडियोहरू संकलन गरिरहेको छ। सीसीटीभी फुटेजहरू समेत संकलन गरेर आजको घटनामा संलग्न सबै व्यक्तिको पहिचान गरिने प्रहरीले जनाएको छ। राजावादी प्रदर्शनकारीले सो क्षेत्रका निजी तथा सरकारी कार्यालयमा आक्रमण गरेको र कान्तिपुर तथा अन्नपूर्ण पोस्ट दैनिक पत्रिकाको कार्यालयमा समेत ढुङ्गा हानेको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले तोडफोड, आगजनी र हिंसात्मक घटना गराउने व्यक्ति मात्र नभएर आयोजक र तिनका नेताहरूलाई पनि कारबाहीको दायरामा ल्याइने बताएका छन्।